नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। यति बेला घुम्दा घुम्दै म आइपुगेको छु रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने ननौली गाउँमा। आजको यो भिडियो निकै नै ऐतिहासिक भिडियो म बनाउँदैछु। यहाँ चाहिँ ननौली गाउँमा 31 वर्ष भइसक्यो यहाँ चाहिँ देवी माताको प्रतिमा स्थापित गर्दा गर्दै। आज यसै विषयवस्तुमा आधारित रहेर म तपाईँहरू समक्ष आजको यो भिडियो प्रस्तुत गर्दैछु। मन परे भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोका सम्पूर्ण जानकारीहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। क्यामेराको ब्याकतर्फ लैजाँदैछु, भिडियोमा बनिरहनुहोला। तस्बिरमा तपाईले देखिरहनु भएको यो मन्दिर अहिले निर्माणाधीन अवस्थामा रहेको छ, तर यो मन्दिर तयार हुनुभन्दा पहिला नै ठूलो इतिहास बोक्न सफल भएको छ। किनभने यो मन्दिर र यो मन्दिर भएको ठाउँमा 31 वर्षदेखि लगातार नवरात्रको अवसरमा हरेक वर्ष देवी प्रतिमा स्थापना गर्दै यहाँको समाजले आएको छ। यो कार्यप्रति यहाँको समाज निकै नै उत्साहित छ। देवी देवताप्रति यस्तो श्रद्धा र विश्वास कम देख्न पाइन्छ, जहाँ कि 5 वर्षको भाकल पूरा गर्न मान्छेलाई हम्मे हम्मे पर्छ, तर यहाँ भने 31 वर्षदेखि लगातार यो काम यहाँका स्थानीयहरूले गर्दै आइरहनु भएको छ। यसै विषयवस्तुमा आधारित रहेर म यहाँका केही स्थानीयहरूसँग जानकारी लिने कोसिस गर्दैछु। यहाँ चाहिँ एकै ठाउँमा दुईवटा चाहिँ देवी माताको प्रतिमा चाहिँ स्थापित गरिएको छ। कुनै गाउँमा एउटा प्रतिमा स्थापित गर्नका लागि 5 वर्ष गर्न खोज्दाखेरि निकै नै समस्या हुने गर्दछ, हम्मे हम्मे पर्छ। तर यहाँ चाहिँ दुई दुईवटा प्रतिमा स्थापित गरिएको छ। मैले तपाईँले चाहिँ ब्याकग्राउन्डमा देखाउने प्रयास गर्दैछु। यत्रो लगानी सँगसँगै यहाँ चाहिँ अझै तपाईँको चाहिँ नाचको प्रबन्ध गरिएको छ। करिब करिब नाचमा पनि लाखौँ खर्च हुने गर्दछ वार्षिक। आजको यो भिडियोमा म यसै पेरोफेरोमा रहेर सबै विषयवस्तु तपाईँहरू माझमा उठान गर्ने कोसिस गर्दैछु। भिडियोमा तपाईँले चाहिँ यहाँ देख्दै हुनुहुन्छ केही चाहिँ यहाँका भद्र भलाद्मीहरू उभिनु भएको छ। उहाँहरू यो कार्यका लागि निरन्तरता दिइरहनु भएको छ। करिब 31 वर्षभन्दा पार गर्न लागेको छ। आजको भिडियोमा यही चिजलाई म तपाईँहरू माझमा देखाउने प्रयास गर्दैछु। श्रद्धा र विश्वासको एउटा आधार इतिहास कायम भएको छ। 31 वर्ष लगातार चाहिँ देवी प्रतिमा चाहिँ स्थापित गर्नु भनेको आफैमा एउटा चाहिँ इतिहास हो र बडा गर्वको कुरो छ कि यति ठुलो श्रद्धा एउटा हिन्दुत्व र चाहिँ यहाँका मुस्लिम समाज र हिन्दू समाजको जुन एउटा सहिष्णुता छ त्यसको प्रतिबिम्ब तपाईँहरूले चाहिँ यहाँ देख्न पाउनुहुनेछ। म यहाँ चाहिँ यहाँका स्थानीय हुनुहुन्छ, उहाँसँग म चाहिँ केही कुरा गर्न चाहेँ। तपाईँलाई मैले देखाउने प्रयास गर्दैछु। त्यहाँ चाहिँ एउटा माताजीको प्रतिमा छ, सँगसँगै यतापट्टि पनि एउटा माताजीको प्रतिमा छ। यो कुनै ठाउँमा चाहिँ एउटा प्रतिमा स्थापित गर्नका लागि 5 वर्ष लगभग लगभग मान्छेले निकै कठिनाइको सामना गर्नुपर्छ। यहाँ चाहिँ यति सहजपूर्ण ढङ्गले चाहिँ कसरी चाहिँ तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ?
अब गाउँभरिको सहयोगले गर्दा हो। अब गाउँभरिले चाहे जस्तो हुन्छ, प्रत्येक वर्ष गाउँभरि मिलेर हामी सबैजनाको सहयोगमा हुन्छ यस्तो।
अहिले यो कति कति वर्षदेखि तपाईँहरूले गर्दै आइरहनु भएको छ?
31 वर्ष यो पुग्न लागेको छ,
अहिलेको वर्ष 31 वर्ष कम्प्लिट भयो,
कम्प्लिट हुन्छ।
अनि म यता पनि सोध्ने प्रयास गरेँ। अनि तपाईँहरूले यस्तो ऐतिहासिक काम गर्नुभएको छ, 31 वर्ष पुरा गरिसक्नु भएको छ, आफैमा एउटा इतिहास कायम गर्नुभएको छ ननौलीवासीले। कस्तो लागिरहेको छ यहाँलाई?
ये हमारे गांव भर के सब लोग सहयोग है और इष्ट मित्र का सहयोग है कि इतना माने इच्छुक है और माता जी के जो है प्रति श्रद्धा है कि हो चल जाता है और आगे भी होत जाए। ऐसे हमरे जब तक ये मंदिर के बन के माता जी के मूर्ति घट स्थापना नहीं हो जाई और तब तक ऐसे हमन के उत्सव रही और मेला लगवावा जाई, मूर्ति लावा जाई, सब गांव समाज मिलके और आसपास के भी गांव के जो हित मित बाटे सबके मिलके ये कुल काम करा जाता है। माता में शक्ति, हमन में भक्ति, तब तक ये काम चलते रही, भाव भजन होते रही।
आप सब जोन बा ननौली गाउँवासी लोग 31 वर्ष से ही आप लोग करत आवा जाता है, मतलब ये माता जी के प्रति जो आप लोगन का श्रद्धा है, बहुत बड़ा।
खुशी की बात है। तो यह 31 वर्ष के बीच में आप लोगन का बहुत सामना करक पड़ा हुई, काहे कि 31 वर्ष के बीच में भूकंप भी आवा, कोरोना काल भी आवा, साथ साथ है संकट काल भी आवा।
संकट कालो
तो यह क्रम में आप लोगन का बहुत बाधा अवरोध मतलब आइल हुई, मतलब कबो ऐसा स्थिति आवा कि आप लोगन का ऐसा लागा कि नाई हमन के कबो हौसला टूटे मेर का भइल कि नाई भइल?
हमन का नहीं
नहीं, ऐसा हौसला नहीं।
कबो नाई भइल?
कब्बो नहीं। हमन का इतना बड़ा गांव है, सब माता जी का सब पूरा हो जाला।
सब माता जी के कृपा से पूरा हो जाला। ये असोज के 27 गते नाच, 28 गते मेला, दिन आइतबार सोमवार।
यस्तो धार्मिक कार्यमा सामेल हुँदा आफ्नो धर्मप्रतिको श्रद्धा र विश्वास अझै बढोत्तरी हुने गर्दछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र कमेन्ट भए तपाईले मेरो कमेन्ट सेक्सनमा अवश्य छोड्नुहोला। यदि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले मेरो युट्युब च्यानललाई आजै सब्स्क्राइब गर्नुहोला र यदि मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने तपाईले फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मीडियम छा जाए।